यी तिनै गोर्खाली सैनिक हुन् जसले मलायाको घना जंगलमा 7 वर्ष एक्लै बिताए। नायक नकाम गुरुङ जंगली जनावरको बीचमा कैयौँ रात एक्लै कटाउनु कति दर्दनाक थियो होला उनलाई लाग्न थाल्यो। जंगलमा नै आफ्नो जीवन बित्ने भए बाँच्नुको के अर्थ? उनी आत्महत्या गर्ने निर्णयमा पुग्छन्। दोस्रो विश्वयुद्धका बेला बेलायती सरकारले जापानी फौजसँग लड्न 2.5 लाख गोर्खाली फौजलाई रणभूमिमा उतार्यो। नायक नकाम गुरुङ सहित 56 जनाको एउटा समूह घना जंगलको बाटो हुँदै इप्रोबाट दक्षिणतर्फ लागे। फौज अगाडि बढ्दै थियो। नायक नकाम गुरुङलाई अचानक ज्वरो आयो। टाउको दुख्ने, खाना नरुच्ने जस्ता लक्षण देखा परेपछि उनलाई मलेरिया लागेको आशंका गरियो। उनी शिथिल भए। घना जंगलको बाटो उनी अगाडि बढ्नै नसक्ने गरी थला परे। अलिअलि भएको बाँच्ने आशा पनि मलायाको घना जंगलले सकिदियो। जापानी सेनाको आक्रमणको डरले उनले आफूलाई त्यही अवस्थामा छोडेर अगाडि बढ्न साथीहरूलाई भने। त्यहाँ जति बेला जे पनि हुन सक्थ्यो। साथीहरूले उनलाई केही महिना पुग्ने खाना, सुरक्षा सामग्री र कपडाहरू छोडिदिए। छुट्ने बेला उनलाई फौज आएर उद्धार गर्ने आश्वासन पनि दिए। गुरुङको अन्तिम आशा पल्टनलाई पर्खिनु बाहेक केही पनि थिएन। यहाँबाट उनको जिन्दगी बदलियो। उनले कैयौँ रात त्यही घना जंगलमा बिताउनु पर्यो। बिरामी शरीर र हातमा खुकुरी लिएर उनी तैनात अवस्थामा जंगलमै बस्न थाले। एक महिनापछि उनी बिस्तारै निको हुँदै गए। तर जंगलबाट बाहिर निस्किने कसरी? बाटोमा जापानी फौजले छातीमा बन्दुक तेर्स्याइदियो भने के गर्ने? उनी जंगलबाट निस्किन चाहेनन्। केही समयपछि उनले रुखका हाँगा र पातहरू समेटेर सानो ओत लाग्ने छाप्रो बनाए। बाहिरी दुनियाँबाट बेखबर, परिवार साथीभाइ कहाँ हो कहाँ, उनका लागि मलायाको जंगल नै दुनियाँ बन्दै थियो। एक्लै जंगलमा बसेको 3 महिना बित्यो। साथीहरू आउने चालचुल छैन। साथीहरूले छोडेर गएको खानेकुरा सकिँदै गयो। बीच जंगलमा एक्लै बस्नुको पीडाले पोल्दै गयो। उनी आत्तिन थाले। एक दिन जंगलबाट अलि पर एउटा गाउँमा पुग्छन्। त्यहाँका चिनिया मूलका स्थानीयले युद्ध अझै सकिएको छैन भनेपछि उनी उदास हुँदै फेरि जंगल फर्किन्छन्। ओत लाग्नलाई रुखमुनि बनाएको त्यही छाप्रोको मुनिपट्टि खाल्डो बनाएका थिए उनले। त्यो खाडलको माथि ससाना हाँगा बिगाहरू र पातले छोपेर जमिन जस्तै बनाएर राख्थे। जंगली जनावरहरू मान्छेको गन्ध सुँग्दै आउँदा त्यो खाडलभित्र पस्थे अनि तिनै जनावर मारेर पोलेर सुकुटी बनाएर गुरुङले दिन कटाउन थाले। कति रात त भोकै बस्नु पर्यो उनले। खानेपानीको व्यवस्था गर्न भुइँमा झरेर हिँडेर जाउँ भने जंगली जनावरको डर। त्यसैले रुखको माथि माथि लहरा र हाँगा काटेर 2-3 किलोमिटर बाटो बनाएर खोलासम्म जोडेका थिए। उनको जीवनशैली एक तरिकाले जंगली मानिस जस्तै भइसकेको थियो। दिन, महिना, वर्ष बित्दै गए। उनलाई समयको कुनै ख्याल नै रहेन। उनलाई लाग्न थाल्यो जंगलमा नै आफ्नो जीवन बित्ने भए बाँच्नुको के अर्थ? उनी आत्महत्या गर्ने निर्णयमा पुग्छन्। एका बिहानै रुखका लहराहरू जोडेर एउटा डोरी बनाए। त्यही डोरीले घाँटीमा सुर्केनो लगाए र रुखबाट एकैचोटि हाम फाले। तर संयोगवश उनको शरीरको वेगले लहरा छोडियो। उनी भुइँमा पछारिएर ज्यान भने बाँच्यो। रन्थनिएर उनी आफ्नो छाप्रोमा गए र सिधै राइफल झिकेर आफ्नो कञ्चटमा कसेर ट्रिगर दबाए, तर राइफल पड्किएन। उनलाई बाँच्न लेखिएको रहेछ। समय बित्दै थियो। उनी यसरी जंगलमा एक्लै बसेको पनि 3 वर्ष भयो। 2045 अगस्त 6 र 9 तारिकमा अमेरिकाले जापानको हिरोशिमा र नागासाकीमा परमाणु बम खसाल्यो। जापान विश्वयुद्धबाट पछि हट्यो। मलाया आसपास रहेका जापानी सैनिक पनि फर्किए। उक्त क्षेत्रमा फेरि ब्रिटिसको एक छत्र राज भयो। तर यी सबै कुरा घना जंगलमा एक्लै दिन काटिरहेका गुरुङलाई के थाहा थियो र? उनी त जंगली जीवन बाँचिरहेका थिए। यता मलायामा आन्तरिक द्वन्द्व चर्किन थाल्यो। बेलायत सरकारले पनि कम्युनिस्टको आन्दोलन दबाउन जंगलभित्रै सैनिक अभियान थाल्यो। मलायाको दक्षिणी जंगलमा 15,000 गोर्खाली सेना खटाइयो। यता नायक नकाम गुरुङ अझै जंगलमै छ। एक दिन कम्युनिस्टलाई खोज्दै गोर्खाली सैनिक अगाडि बढ्दै थिए। जंगलको बीच भागमा एउटा दुब्लो पातलो लामो बटारिएको कपाल भएको मानिसलाई भेट्छन्। उनी अरू कोही नभएर 7 वर्षदेखि जंगलमा एक्लै जीवन बिताइरहेका गोर्खाली सैनिक नायक नकाम गुरुङ थिए। त्यसपछि उनले 7 वर्ष अघिदेखिको सबै बेली विस्तार सुनाए। यो 7 वर्षमा उनको शरीर स्वरूप र अवस्था दयनीय भइसकेको रहेछ। उनले बोकेको खुकुरी खिएर चक्कु जस्तै भइसकेको थियो। गुरुङलाई तत्काल नजिकैको क्याम्पमा लगियो। शारीरिक अवस्था निकै कमजोर भइसकेका गुरुङको उपचार गरियो र भारतमा रहेको उनकै पल्टनमा पठाइयो। सन् 1949 नोभेम्बर महिनामा उनलाई जंगलमा बिताएको समयको पनि तलब दिएर ससम्मान पेन्सनसहित विदाई गरियो र उनी नेपाल फर्किए। घना जंगल बीचको उनको 7 वर्ष मानव कुनै नर्कभन्दा कम थिएन। यो घटना उनको मनस्पटलमा बुढेसकालसम्म रहिरह्यो। नायक नकाम गुरुङ मृत्युलाई जितेर फर्किएका एउटा गोर्खाली। हवस् त, यस्तै खोजमूलक स्टोरीका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।